के भन्न?
Morning Kathmandu, good morning. बिहान कति 8 बजेर कति मिनट भइसक्यो। म चाहिँ छु अहिले ठ्याक्कै यो संसद भवन अगाडि पानी ट्याङ्कीनिर। एकछिनपछि हामी जान्छौँ, कहाँ जान्छौँ भन्दाखेरि एकछिनपछि हामी जान्छौँ ओरिएन्टेसनको लागि जान्छौँ। एउटा दिदी पुगिराख्नु भएको छ अनि ठ्याक्कै यहाँनिर आउने भन्नुभएको थियो, त्यही अनुसार म चाहिँ यहाँनिर रोकिरहेको छु। यो चाहिँ यतातिर भयो, यहाँको चाहिँ यो भ्यू भयो। यो पिपल बोर्डनिर ठ्याक्कै बसिरहेको म यहाँबाट। यो चाहिँ पानी ट्याङ्की भयो, यतातिर यो चाहिँ संसद भवन, अस्ति आगो लागेको ठाउँ पनि यही हो खासमा। अनि ठ्याक्कै यहाँ एकदमै काठमाडौँ चाहिँ अहिले एकदमै व्यवस्थित भइसक्यो, एकदमै रमाइलो भइसक्यो। अब यहाँपछि म एकैछिनपछि निस्किन्छु, त्यता जान्छु। त्यो दिदी आउँदै हुनुहुन्छ, अर्को एउटा पनि आउँदै हुनुहुन्छ, त्यहाँपछि हामी निस्किन्छौँ यहाँबाट। Let's go. ठ्याक्कै हामी ओरिएन्टेसनको लागि गइरहेको हो, बाटोमा बसमा माइक्रो त्यो बस छ बसमा। अनि ठ्याक्कै एकछिनमा पुगिहाल्यो। लिम्बूले चाहिँ फोन हानिरहेको यतातिरबाट। ओरिएन्टेसन लिने भनेर आइ त सक्यो, खासमा 12 बजीबाट सुरु हुने छ। अनि अब भोक पनि लागिसक्यो, नास्ता सास्ता खानुपर्ने हुन्छ। यहाँ दिदीको हालत बिचरा अघिबाट भौतारिँदै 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 यस्तो यस्तै भइरहेछ। जे होस् अब एकछिनमा नास्ता सास्ता खानुपर्ने हुन्छ, भोक लागिसक्यो। यस्तै छ। अब यहाँ चाहिँ हाम्रो ओरिएन्टेसन हुने क्लास भयो। यो चाहिँ केही नहुने खासमा, यति त अनलाइनै गर्दै पनि हुने कि सरकारले। एकछिन हाम्रो ओरिएन्टेसन सकाएर नास्ता पनि सकाएर दिदीहरूसँग यसो घुमेर पनि आइपुगिसक्यो। कहाँ गयो गयो भन्ने कुरा हो खासमा। यो घुम्दै घुम्दै फिर्दै लगाइसक्यो है। अब म चाहिँ एकछिन यसो घुमिहालौँ न त भन्ने हिसाबले घुमिरहेको। यतातिर ठाउँ पनि राम्रो राम्रै ठाउँ पुग्छ। तर यो ठुलो बिल्डिङमा चाहिँ के बनिरहेछ भन्ने कुरा यतातिर। यो चाहिँ काठमाडौँ एकदमै सफा सुग्घर र रमाइलो छ। काठमाडौँको कलाले चाहिँ मलाई एक्टिभ हानिरहेको खासमा। ठिक छ, रमाइलो ठाउँमा पुग्यो। काठमाडौँ घुम्ने भनेको एकदमै घुम्छु एक दिन म राम्रो तरिकाले। अनि जस ठिक छ, हेरौँ अहिले कहाँ जान्छौँ अनि त्यहाँ देखाउने छु म। ठ्याक्कै 2 घन्टाको ओरिएन्टेसन, 1 घन्टा 2 घन्टा 1 घन्टा ओरिएन्टेसन सकाएर कहाँ जाने भन्ने भयो। अनि झ्याउ लाग्यो यताउता भौतारिँदै अलिकति नास्ता चिया खायौँ, फेरि खाना चाहिँ त्यस्तै भयो। अनि मलाई चाहिँ अलिकति रुगाखोकीले सताएको थियो। सो यतातिर पार्कतिर आयौँ हामीहरू। यो पार्क चाहिँ कुन एक्ज्याक्ट मलाई थाहा पनि छैन होइन, जहाँ भयो भने जस यो पार्कमा चाहिँ हामी इन्ट्री हुन्छौँ। देख्दाखेरि त एकदम राम्रो छ, भव्य छ, आलिसान छ, राम्रो छ। यतातिर ठुलो अपार्टमेन्टहरू पनि रहेछ, यतातिर पार्किङ रहेछ। सो यो भित्र चाहिँ हामी इन्ट्री हुन्छौँ। के के छ, फ्लावरहरू चाहिँ एकदम बेस्ट देखिन लाग्छ। सो let's see के के छ यो भित्र चाहिँ। हेर्दाखेरि परिवारलाई दाना दिने मेन गेटमा बालेन शाहको फोटो छ यहाँभित्र चाहिँ। अनि जस यतातिर चाहिँ फ्लावरहरू एकदमै बेस्ट टाइपले राखेको रहेछ। धेरै कति मजाको रहेछ खासमा। शङ्खमूलको पार्कै कुन चाहिँ हो खास। यतातिरबाट फ्लावरहरू टन्न थुप्रो छ यार, हेर केटा हो मजाले हो। यतातिरबाट टक्क लाएर पार्क भयो, क्या मजाको पार्क बनाइदिएछ। सो यो चाहिँ पार्क भयो। यतातिर बालेन शाहलाई चाहिँ शुभकामना दिएको रहेछ। यस शङ्ख पार्क हो
त्यो के पार्क भन्छ?
उ त्यो माथि शङ्ख राखेको छ नि त होला पनि। उयो माथि यत्रो माथि आकाश पनि क्या चिल्याक्स भएर रहेछ। फुलहरू त कस्तो मजाको फुलहरू छ है। यो चाहिँ यतातिर सबै आफ्नो तरिकाले मजाले बसिरह। यो चाहिँ ग्राउन्ड भयो, यतातिर सबै लागिरहेछ फोटो खिच्नेहरू। यतातिर सबै पार्कमा बसिरह। यतातिर पछाडि अपार्टमेन्ट छ ठुलो यो भयो। यो चाहिँ राम्रो छ ठाउँ। यस
हाम्रो मुख पनि खिच नि त अगाडि, हामी कति एक्लै कराएको।
यहाँ दिदी कराया कराइ छैन योबाट के भन्ने। लिम्बुनी यहाँ फेरि मेकअप सकिसक्यो,
के भन्न?
सुनिएन। गाह्रो छ त नि, गाह्रो छ नि, मलाई भ्युज आइहाल्छ।
के भनेर नहाल नि तिमीलाई
यतातिर चटपट हानिराखन् हान्ने मान्छेहरू पनि। अब दुबोमा चाहिँ यस्तै यस्तै छ बस्नुपर्ने, के चाहिँ छैन। यतातिरबाट ओ क्या मजाको देखियो देखिन पनि। वाउ वाउ आऊ ल
के अलिक धेरै लान पाउँछ भने त हो नि। खानुस्। यहाँबाट जाँदाखेरि गाडीमा जान्छु कि अब हामी।
जय होस् तिम्रो। कस्तो छ टेस्ट?
चटपटे जस्तै छ।
तिमी जस्तै छ। ल 5 बजेदेखि हामीले सकाइसक्यौँ, ओरिएन्टेसन पनि सकियो। आजको दिन चाहिँ एकदम व्यस्त मस्त गयो, जे होस् रमाइलो छ। यतातिर अब लाग्ने भनेको घरतिर। यहाँ दुर्गा प्रसादले चाहिँ नजाने रे अहिले होइन, के छ भन्नु, उसलाई चाहिँ बेचिदिने भने कबाडीमा मानेन, कबाडीमा बेचिदिने भनेको मानेन, लैजाने मान्छेले पनि हामी लैजान्न भन्ने कुरा गरेपछि सो अब चाहिँ हामी निस्किनुपर्ने हुन्छ। दिनभरिको यस्तै यस्तै भयो आज कहानी, खासै गतिलो पनि भएन, खासै राम्रो पनि भएन, जे पनि ठिक छ। अब चाहिँ म निस्किन्छु। आज मलाई चाहिँ औषधि पनि लिनुपर्ने छ एउटा खासमा। जय होस्, निस्किनु भयो। चाबेल चोकमा पुग्यौँ हामीहरू। यो चाहिँ खासमा यतातिरबाट चाबेल चोक रहेछ। यो चाहिँ ठ्याक्कै अहिले चाबेल चोकमा पुग्यौँ हामी। अनि भर्खरै यहाँबाट चाहिँ हामीले गाडी भेटाएर अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ चाबेल चोकबाट। यहाँनिरबाट फेरि एउटा ट्याक्सी टेम्पो लिएर निस्किन्छौँ। यहाँबाट सिधै हामी जान्छौँ बानेश्वर। हेरौँ के के आउँछ, कस्तो कस्तो आउँछ, त्यो चाहिँ म देखाउने नै छु। अहिले एकछिनपछि खासमा चाहिँ यो बिल्डिङहरू चाहिँ यतातिरबाट पुरा एकदम राम्रो छ जे होस् यतातिर हेर्दाखेरि। अनि म एकैछिनपछि बानेश्वर पुग्छु होला, बानेश्वरको त्यहाँ के के देखाउँछु। अनि त्यसपछि चाहिँ हामी एकछिन नास्ता पनि खाएर घरतिर लाग्नुपर्ने हुन्छ। सो let's see, उता चाहिँ जिम देखेँ एउटा रहेछ। अब ठिक छ, अर्को पालि आउँदाखेरि चाहिँ हान्नुपर्ने हुन्छ यतातिरबाट। अब अहिलेलाई चाहिँ let's go.